नमस्ते। आज हामी यो नाडी दुख्ने रोगको अकुपंचर उपचार बारेमा छलफल गरौँ है त, जानकारी गराउँ। यो प्रायः यो हत्केला चलाउने व्यवसाय गर्ने खालको मान्छेहरूलाई यो नाडी दुख्ने समस्या देखा पर्छ र खेलाडीहरूलाई जस्तो ब्याडमिन्टन खेल्ने खेलाडीहरू, टेनिस खेल्ने खेलाडीहरूलाई पनि यो दुख्ने हुन्छ। त्यस्तै गरेर चाहिँ यो विभिन्न व्यवसाय गर्ने होइन, नाडी चलाउने जस्तै प्लम्बिङ होइन, त्यस्तै गरेर चाहिँ ह्यामरिङ गर्ने खालको व्यवसाय भएका मान्छेहरूलाई पनि यहाँनिर दुख्छ मेनली होइन। यसमा के हुन्छ भन्दाखेरि हाम्रो यो टेन्डन हुन्छ होइन, यो टेन्डन बुढी औँलाबाट आएको टेन्डन चाहिँ यहाँ आइरहेको हुन्छ यो नाडीमा, अनि त्यही टेन्डनको चाहिँ इन्फ्लामेसन हुने हो। यसलाई चाहिँ डेक्वार्बियन टेनोसाइनोभाइटिस भनेर भनिन्छ। यसको चाहिँ मेडिकल नाम चाहिँ त्यो है। अब यसमा के हुन्छ भन्दाखेरि नाडीको यो हाम्रो यो जुन चाहिँ बुढी औँला छ नि, यसको पार्टतिरको भागहरू दुख्छ नाडीमा ठ्याक्कै, अनि त्यसपछि यहाँ सुन्निने पनि हुन्छ होइन। त्यसपछि गएर कहिलेकाहीँ चाहिँ यो दुखाइ चाहिँ यता बुढी औँलातिर अथवा माथितिर पनि आउने हुन्छ र कहिलेकाहीँ झमझम पनि गर्छ होइन। त्यसले गर्दाखेरि यो नाडी चलाउँदाखेरि, तलमाथि गर्दाखेरि, कुनै चिज उठाउँदाखेरि, बटार्दाखेरि निकै दुःख दिने समस्या हो यो है। अब यसलाई चाहिँ अकुपङ्चरबाट एकदम राम्रोसँग उपचार गर्न सकिन्छ र अकुपङ्चर गर्दाखेरि यहाँ वरिपरि अकुपङ्चर हुन्छ, त्यसमा चाहिँ हामीले मसिनो सुई लगाइदिन्छौँ र आवश्यक पऱ्यो भने चाहिँ इलेक्ट्रिक स्टिमुलेसन भन्ने हुन्छ, एउटा चाहिँ एकदमै कम इन्टेन्सिटीको करेन्ट, वेभ फर्मको करेन्ट हुन्छ, त्यो पनि लगाइदिएर चाहिँ, र आवश्यक पऱ्यो भने मक्जिबुसन भन्ने पनि हुन्छ है। त्यो गरेर हामीले चाहिँ नि यो रोगको चाहिँ उपचार गर्छौँ। त्यस्तो कारणले गर्दाखेरि यदि यो रोगले पीडित हुनुहुन्छ भनेदेखि चाहिँ नि यथासम्भव चाँडो दक्ष अकुपङ्चर चिकित्सकमा गएर सम्पर्क गर्नुहोला। मैले आज यति जानकारी दिन चाहेँ। धन्यवाद।